मेयर साहब 4-5 मिनट बोल्नु न, 4-5 मिनट बोल्नुहोस्, उहाँले बोल्नु।
छोडिदिनु मनोज मानव सर, बोल्नुहुन्न।
तपाईँ बोल्नु न, तपाईँ त्यत्रो पढ लेखेका मान्छे, त्यत्रो एजुकेसन फिल्डबाट आएको मान्छे, बोल्नु न केही। उहाँले केही सोध्नुहुन्छ, के सोध्नुहुन्छ सोध्नु त, के छ तपाईँको जिज्ञासा, के छ सोध्नु न, सोध्नु।
हाम्रो यो नगरपालिकाको जुन प्रोफाइल हुन्छ नि।
बोल्दै नबोल्ने गइसक्नुभयो। दर्शकबिन नमस्ते, म मनोज मानव। दर्शकबिन, सिराहा जिल्लाको सुखीपुर नगरपालिका, जहाँको मेयरले सूचना नै दिँदैन, जहाँको मेयरको निम्ति प्रतिपक्ष नै छैन, तर जसै म सुखीपुर नगरपालिका प्रवेश गरेँ र त्यहाँका मेयर राम अवतार यादव, जो पूर्व शिक्षक हुनुहुन्छ, पूर्व क्षेत्रपाल हुनुहुन्छ, एउटा पढे लेखेको व्यक्ति हुनुहुन्छ, तिनको हरकत भर्खर हेरिहाल्नुभयो भिडियोमा तपाईँले। यस्तो ल्वाट हरि लन्ठु स्वाट मेयर बोल्दै नबोल्ने भनेपछि बोल्ने चाहिँ के त, के का निम्ति यो पदमा आएको? जनताप्रति तपाईँको उत्तरदायित्व छैन? प्रेसलाई तपाईँले सूचना दिनु पर्दैन? भनेपछि आफूले गरेको भ्रष्टाचार अनियमितताबाट बच्नको निम्ति उहाँले बोली नै बन्द गर्नुभयो र आफू मात्रै बोल्नु भएन मात्रै होइन कि सँगै रहेका अन्य प्रतिनिधिलाई इसारा गरेर नबोल्नुहोस् नबोल्नुहोस् भन्ने हुनुहुन्छ। यो हरकतलाई तपाईँहरू के भन्नुहुन्छ? यो मेयरले बोल्दै नबोलेर गर्न खोजेका के? अब मैले धेरै नगरपालिकाहरू भ्रमण गरेँ, यस्तो फटा मेयर मैले भेटेको थिइनँ। बोल्दै नबोलिकन जित्न खोज्ने, यो गाउँको लेनदेनको कुरा हो र नबोलिकन धरपाइन्छ? जब जनताले मलाई धेरै कम्प्लेन गरिसकेपछि मैले त्यहाँको रिपोर्टिङ गर्ने क्रममा गएँ। मैले अरू पत्रकार जस्तो खेदै खेदै गरेको भए पनि हुन्थ्यो, मैले त्यो गरिनँ स्टन्टबाज होइन, रियालिटी कुरा आओस् भन्ने मेरो मनसाय थियो। मेयर रामअवतार यादव मनोज मानवलाई देखेपछि सँगै रहेको प्रतिनिधिलाई भनेर इसारा गर्दै हुनुहुन्छ, के हो त्यो भनेको? त्यति मात्रै होइन, जब प्रश्नहरू तेर्स्याउन थालियो, जब उहाँसँग प्रश्न गर्ने त्यहाँका अधिकांश मान्छेहरूले कहिले प्रश्न नै गर्न पाएन र मिडियाको सामु मैले भने ल गर्नुहोस् तपाईँहरू पनि प्रश्न गर्नुहोस् भन्दाखेरि उहाँ उठेर हिँड्नुभयो। यो दृश्य हेर्नुहोस् तपाईँ, यही हो मेयरको काम, यही हो। एउटा जनप्रतिनिधि भनेको जिम्मेवार पर्सनालिटी हुनु पर्दैन? तपाईँलाई के लाग्छ मेयर रामअवतारजी, तपाईँ बोल्नु भएन, त्यसबाट जनताले के बुझ्छन्, तपाईँलाई के लाग्छ? अर्कोचोटिदेखि तपाईँ मेयर त होइन वडा सदस्यमा पनि जित्नुहुन्न तपाईँ, म लेखेर दिन्छु तपाईँलाई। फन्टुस मान्छे, यतिसम्मको नालायक र फटा भ्रष्ट मान्छे होइन, चारित्रिक रूपमा गिरेको मान्छे मैले आजसम्म भेटेको थिइनँ। यस नो राइट रङ केही त बोल्नुपर्छ, केही न केही त बोल्नुपर्छ नि। अथवा म तयार छैन, अथवा म पछि सूचना दिन्छु, अथवा यो वा त्यो। किन उहाँ बोल्नु भएन भने हिजो मैले दिनभरि जसो उहाँले गरेको भ्रष्टाचारको, चाहे त्यो सडकको होस्, स्कुलमा होस्, होइन अस्पताल बनाउने नाममा होस्, चाहे उनको आफ्नै छोरालाई नियुक्ति दिने काममा होस्, आफ्नै छोरालाई सुखीपुर नगरपालिकाभित्र कोही नभेटेर हो कि उनकै छोरा सर्वमान्य योग्य भएर उनलाई 9 तहको नियुक्ति दिएछ। त्यतिले पुगेन, ज्वाइँलाई फेरि अर्को ठाउँमा नियुक्ति दिएछ। सुखीपुर नगरपालिका के तपाईँको बुवाले तपाईँलाई छुट्याइदिएको अंशको भाग हो त्यो, तपाईँको निम्ति छुट्याइदिएको हो, मेरो छोरोले रजाइ गरोस् भनेर। त्यो जनताको करबाट सञ्चालित कार्यालय हो, त्यहाँ तपाईँ उत्तरदायी हुनुपर्छ। खोइ त के हो यो, के गर्नु, कसरी के भन्नु हो? अब जनताले नै मूल्याङ्कन गर्नेछन् तपाईँका यी कुराहरू। यो भिडियो हेरेर र नगरपालिकाका अन्य विकास निर्माणका कामहरू हेरेर तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस् र यो भ्रष्ट मेयरको पर्दाफास गर्ने अभियानमा जुन म लागेको छु त्यसमा तपाईँहरूले साथ दिनुहोस्। धन्यवाद।